अध्यक्षले 23-24 को घटनालाई, मूलत 23 को घटनालाई कन्सपिरेसी थ्योरीबाट हेर्नुहुन्छ, षड्यन्त्रको सिद्धान्तबाट हेर्नुहुन्छ, आफ्ना कमजोरीहरूलाई लुकाउनुहुन्छ, आफ्ना कमजोरी छन् भन्ने कुरा स्वीकार्नुहुन्न। 23 गतेको त्यत्रो विद्यार्थीको हत्याप्रतिको जुन संवेदनशीलता देखाउनु पर्थ्यो त्यो संवेदनशीलतामा कमी देख्छु मैले। तर त्यो खालको धारणा उहाँले बनाउनु भएको छ। देशी विदेशी प्रतिक्रियावादी भन्ने एउटा हाम्रो चलन छ, त्यसको षड्यन्त्र हो भन्ने उहाँको एउटा भनाइ छ। हाम्रो चाहिँ हामीले 11 महाधिवेशनमा ईश्वर पोखरेल मार्फत हामीले डकुमेन्ट पनि पेश गरेका छौँ। भदौ 23 पछिको लगत्तै बसेको केन्द्रीय कमिटी, सम्भवतः यो कति गते भन्दा असोजको 26 गते बसेको थियो जस्तो लाग्छ मलाई। त्यो केन्द्रीय कमिटीमा मैले लिखित आफ्नो डकुमेन्ट पनि पेश गरेको छु र त्यसमा हाम्रा कमजोरीहरू हामीले देख्नुपर्छ। हाम्रो शासनको कमजोरी, हाम्रो प्रशासनको कमजोरी, हाम्रा पार्टीहरूको कमजोरी, हाम्रो नेतृत्वको कमजोरी, हाम्रा बोली व्यवहारको कमजोरी, यी सबै कमजोरीहरूको जगमा भदौ 23 गते एउटा विद्रोह भयो होइन। त्यसमा आगोमा घिउ थप्ने भन्ने कुरा हुन्छ नि, आगोमा घिउ थप्न आयो होलान् अरू पनि होइन, तर त्यसको प्लटिङ, त्यसको अवस्था सिर्जना हुनमा हाम्रा भूमिकाहरू नै प्रधान छन् होइन। हाम्रो दृष्टिकोण यो हो। त्यसैले त्यसमा सकेसम्म आत्मसमीक्षक हुनुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आलोचना जुन आएको छ हामीप्रति आत्मालोचना गर्नुपर्छ, क्षमाशील हुनुपर्छ, त्यो घटनाप्रति दुःख व्यक्त गर्नुपर्छ, मृतकहरूप्रति दुःख व्यक्त गर्नुपर्छ। अनि मात्रै हामी 24 गतेको विध्वंस, 24 गतेको एउटा त्यो राष्ट्रद्रोह माथि सशक्त दबाब सिर्जना गर्न सक्छौँ त्यसको विरुद्धमा। अनि मात्रै हामी 24 गतेका अपराधीहरूलाई कारबाही गर भन्ने हाम्रो आवाजलाई बलियो बनाउन सक्छौँ।